सर्वसाधारणलाई अँध्यारोमा राखेर दैनिक 17 घण्टासम्म लोडसेडिङ गराएर कुन उद्योगलाई कहिलेदेखि कहिलेसम्म निरन्तर बिजुली उपलब्ध गराइएको थियो त्यसको प्रमाण यो भिडियोमा प्रस्तुत गर्दैछु। सत्ता र शक्तिको दुरुपयोग गरेर पहुँचकै भरमा 2063 सालदेखि नै लोडसेडिङको मार खेप्न नपरेका कम्पनीहरूको विवरण हो यो। लोडसेडिङ गराएर प्राधिकरणमा भ्रष्टाचार काण्ड मचाउनेहरू र उनीहरूलाई भ्रष्टाचार कर्ममा उद्वेलित गराउने उद्योगपतिहरूको प्रमाण आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। नमस्कार, म टेकमान साक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 2074 साल भदौ 26 गते दायर गरेको यो आरोपत्र अनुसार नेपाल विद्युत प्राधिकरणका पूर्व महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठले सार्वजनिक सेवाको पदमा रहँदा मर्यादा विपरीत काम गरी स्रोत पुष्टि हुन नसक्ने अकुत सम्पत्ति आर्जन गरेका थिए। त्यही अकुत सम्पत्तिमाथि आवश्यक छानबिन गर्न भनेर उजुरी परेको थियो भने अनुसन्धानका क्रममा 2036 सालदेखि 2070 सालसम्म 2,88,82,891 रुपैयाँ सम्पत्ति भ्रष्टाचार गरेर कमाएको देखिएको थियो। उनले स्रोत खुलाउन नसकिने चल अचल सम्पत्ति आफ्नै नाममा मात्रै राखेका थिएनन्। श्रीमती करुणादेवी कर्माचार्य श्रेष्ठ, छोरा कमलेन्द्रलाल श्रेष्ठ र छोरी प्रेरणा श्रेष्ठको नाममा लुकाएर राखेको भेटिएको थियो। उनै महेन्द्रलाल श्रेष्ठले आम नागरिकले चरम लोडसेडिङको मार खेपिरहनु परेको समयमा 2069 साल पुस 25 गते धनलक्ष्मी सिन्थेटिक्सलाई 2000 केभिए लोड क्षमताको बिजुली उपलब्ध गराउने निर्णय गराएका थिए। सर्वसाधारणलाई अन्धकारमा राखेर नै धनलक्ष्मीलाई 2000 केभिए क्षमताको बिजुली उपलब्ध गराउने उनको तोक आदेश पछाडि त्यस्तो के अदृश्य सम्झौता भएको थियो त? राम्रै धनलक्ष्मी खल्तीमा भित्राएर यस्तो खालको तोक आदेश लगाइएको थियो कि? अख्तियारको अनुसन्धानले भन्छ उनले भ्रष्टाचार गरेर नै अकुत सम्पत्ति कमाएका थिए। विवरणले भन्छ महाप्रबन्धक पदमा रहेको समयमा महेन्द्रलाल श्रेष्ठले जनतालाई लोडसेडिङमा राखेर नै धनलक्ष्मी सिन्थेटिक्सहरूलाई बिजुली उपलब्ध गराइएको थियो। जे होस्, अकुत सम्पत्तिका मालिक महेन्द्रलाल श्रेष्ठले आम नागरिकको घरमा 17 घण्टासम्म लोडसेडिङ गराएर भए पनि आमुक उद्योगलाई लोडसेडिङ मुक्त गराएर करोडौं रुपैयाँ आर्जन गर्न सफल भएकोमा धेरै धेरै बधाई छ। अब तपाईँ नेता सांसद हुँदै ऊर्जा मन्त्री नै बन्नुपर्छ। यस्तो व्यक्ति यो देशका लागि अति नै आवश्यक छ। यहाँभन्दा अरू के नै भनौँ र। सर्वोत्तम सिमेन्टलाई 5 मेगावाट विद्युत आपूर्ति गर्न दिएको यो तोक आदेश पनि हेर्नुहोस्। सर्वोत्तम सिमेन्टले विद्युत निरन्तर आपूर्ति गरिदिन भनेर लेखेको पत्रमै प्राधिकरणले तोक लगाइदिएको देखिन्छ। 700 करोडको लगानी भएको त्यति बेला दावी गरिएको देशकै सबैभन्दा ठूलो यो उद्योगमा प्रत्यक्ष 600 कर्मचारीले रोजगारी पाएको र अप्रत्यक्ष रूपमा हजारौं व्यक्तिले रोजगार प्राप्त गरिरहेको अवस्थामा चुनढुङ्गा रोयल्टी, मूल्य अभिवृद्धि कर, स्थानीय कर अन्तशुल्क आदिबाट अर्बौं रुपैयाँ कर राज्यलाई बुझाएको, हाल विदेशबाट आयात भइरहेको कच्चा पदार्थ क्लिङ्कर तथा सिमेन्टमध्ये 5 अर्ब रुपैयाँ बराबरको क्लिङ्कर तथा सिमेन्ट आयात प्रतिस्थापन गरेको बेहोरा पत्रमा उल्लेख छ। आफूलाई देशकै गौरवको रूपमा व्याख्या गर्दै देशको विषम राजनीतिक परिस्थितिका कारण डिजल समेत उपलब्ध हुन नसकेको कारण जेनेरेटर चलाउन नसक्ने अवस्था दर्शाउँदै विद्युत माग गरिएको थियो। यो पत्रलाई हेर्ने हो भने सब स्टेसनबाट निरन्तर 5 मेगावाट विद्युत 24 घण्टा सोझै उद्योगमा जडान गरिएको थियो। उद्योगको माग अनुसार बुटवल ग्रिड महाशाखा मार्फत शिवम सिमेन्टलाई बिजुली उपलब्ध गराइएको थियो। उद्योग मन्त्रालय र ऊर्जा मन्त्रालयको सिफारिस समेतको आधारमा 2072 साल पुस 28 गतेको निर्णयलाई आधार बनाएर निरन्तर बिजुली सप्लाई गर्ने भनेर तोक आदेश लगाइएको थियो। त्यो अवधिलाई डेडिकेटेड सरह मानी बिलिङ गर्ने व्यवस्था मिलाउनु पर्ने भनिएको थियो। यो अवधिमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए मुकेश राज काफ्ले। यति विवरण हेर्दै गर्दा यसरी बिजुली उपलब्ध गराउने क्रममा कति रकमको लेनदेन भएको थियो होला ठ्याक्कै भन्न सकिने अवस्था त छैन, तर पनि राम्रै खालको डिलिङ भएको विषय चाहिँ छर्लङ्गै छ। सर्वोत्तम सिमेन्टले बुझाएको अवैध रकम कसले कति पाएका थिए, रकम हात पर्नेहरूले मनमनै मम भन्नुहोला, त्यो रकम लिएर सही गरियो कि गलत आफै मूल्याङ्कन गर्नुहोला। शिवम सिमेन्टलाई विद्युत सप्लाईबारे अर्को तोक आदेश पनि हेर्नुहोस्। सिमेन्ट उद्योगलाई 24 घण्टा नै 4 देखि 6 मेगावाटसम्म विद्युत उपलब्ध गराउने निर्णयको कागज हो यो। हेटौँडा ग्रिड महाशाखालाई लेखेको पत्रमा लगाइएको तोक आदेशमा भनिएको छ, श्री कार्यकारी निर्देशकज्यूको मिति 2070 साल पुस 3 गतेको निर्णयअनुसार शिवम सिमेन्ट प्रणालीको विद्युत सप्लाई निम्नानुसार हुने गरी आवश्यक मिलाउनु हुन अनुरोध छ। सप्लाईको अवधि 10 घण्टा, हालको लागि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म 6 मेगावाट नबढ्ने गरी, यसको मतलब लोडसेडिङ नहुने 10 घण्टाको अवधिमा उद्योगले 6 मेगावाटसम्म बिजुली पाउने भयो। यस्तै लोडसेडिङको समय अवधि 14 घण्टा हालको लागि बेलुकी 5 बजेदेखि बिहान 7 बजेसम्म बिजुली उपलब्ध गराउने। तेस्रो बुँदामा लेखिएको छ, बुँदा नम्बर 1 र 2 बाट हरेक दिन 1,20,000 केडब्लुएच इनर्जी नबढ्ने गरी सप्लाई दिने। यसरी 24 घण्टा नै बिजुली उपलब्ध गराउन भनेर दिइएको तोक आदेशमा अनुगमन गर्ने विषयमा समेत हस्तक्षेप गरेको देखिन्छ। अनुगमन गर्न नसकिने अवस्था आएमा प्रणाली सञ्चालन विभागमा जानकारी गराउने भनिएको छ। प्रणाली सञ्चालन विभाग जसको उच्च तहका व्यक्तिलाई शिवम सिमेन्टले आफ्नो खल्तीमा राख्न सफल भएर नै यो तोक आदेश लगाइएको हुन्छ। हेटौँडा ग्रिड महाशाखाले गर्न नसकेको अनुगमन विभागले गर्छु भन्नु उही टाइटाइ फिस भने जस्तै हो। अर्को तथ्याङ्कलाई हेर्ने हो भने शिवम सिमेन्टले बिजुलीको बत्ती बाले बापत अहिले पनि 66 करोड 88 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। एकातिर यसरी तोक आदेश लिएर सर्वसाधारणलाई अन्धकारमै राखेर 24 घण्टा बिजुली खपत गर्ने अनि अर्कोतिर करोडौं रुपैयाँ बक्यौता रकम नतिर्ने शिवम सिमेन्टलाई लाज लाग्छ कि लाग्दैन? कि यसका लागि पनि मन्त्रीदेखि केही उच्च तहका कर्मचारीको खल्तीमा 1-2 करोड रुपैयाँ राखिदिएपछि 66 करोड 88 लाख रुपैयाँ तिर्नु पर्दैन भन्ने लागिरहेको छ। त्यस्तै लागेको हो भने त्यसै गर्नु, तपाईहरुकै राम राज्य छ यो देशमा। हुलास स्टिललाई 24 घण्टा बिजुली उपलब्ध गराउने सम्बन्धी यो तोक आदेशलाई पनि हेर्नुहोस्। यसको सञ्चालक हुन् दिवाकर गोल्छा। बारा सिमरामा कर्कट जस्ता पाता उत्पादन गर्ने यो उद्योगले लोड सेडिङका कारण नियमित उत्पादन गर्न नसकेकोले भूकम्प प्रभावित क्षेत्रमा जस्ता पाता उपलब्ध गराउन नसकिएको समस्या दर्शाएको थियो 2072 साल असार 17 गते पत्र लेखेर। उद्योगलाई विद्युत लाइन 24 घण्टा नै उपलब्ध गराउने बारे अर्थमन्त्रीको कार्यकक्षमा बैठक नै बसेको थियो। त्यही बैठक अनुसार 8 महिनाका लागि 24 घण्टा नै बिजुली उपलब्ध गराउन आवश्यक निर्देशन अघि बढेको देखिन्छ। तोक आदेशमा लेखिएको छ, हाललाई साउन मसान्त 2072 सम्मको लागि आवश्यक प्रबन्ध मिलाउनु हुन। मासिक 8,000 देखि 10,000 मेट्रिक टन जस्ता पाता उत्पादन गरिरहेको यो कम्पनीलाई 24 घण्टा बिजुली दिएर सर्वसाधारणलाई अन्धकारमा राखेको फाइदा के भयो त? कुरा स्पष्ट नै छ। त्यतिखेर भूकम्प गएको समयमा जस्ता पाताको अत्याधिक माग भएको समयमा हुलास स्टिलको व्यापार पनि राम्रै भयो। सकेको व्यापार गरेर कमाउन सकियो। भूकम्पलाई कमाउने अवसरको रूपमा भरपूर सदुपयोग गरियो। तर हुलास स्टिलले कानुनी रूपमा तिर्नुपर्ने बक्यौता रकम अहिलेसम्म तिरेको छैन। विवरण हेर्ने हो भने हुलास स्टिलले अहिले पनि 14 करोड 12 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। दिवाकर गोल्छालाई प्रश्न छ, तपाईले यही तोक आदेश देखाएर सर्वसाधारण अन्धकारमै बसेर भए पनि 24 घण्टा बिजुली पाउनु भएको थियो। त्यसबापत अहिले पनि 14 करोड 12 लाख रुपैयाँ तिर्न बाँकी रहेको विवरणले देखाउँछ। यो रकम कहिले तिर्ने हो? कि गोल्छाहरूले यो देशमा जे मन लाग्यो त्यही गर्न पाउँछ भन्ने लाग्छ? केही उच्च पदस्थलाई केही लाख रुपैयाँ गोजीमा राखिदिएर करोडौं रुपैयाँ तिर्नबाट सुख पाइन्छ भन्ने लाग्छ? व्यापारी घराना हुँ भन्दैमा जे मन लाग्यो त्यही गर्न तपाईलाई छुट छैन है। कमसेकम अलिकति लाज त मान्नुहोस्। नेपाल विद्युत प्राधिकरणको यो विवरण अनुसार रिलायन्स स्पिनिङ मिल्सले अहिले पनि 75 करोड 37 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। बिजुली खपत गरे बापत हजार र लाखमा होइन करोडमा बक्यौता रकम नतिरिकन यो उद्योगले आफ्नो पहुँच देखाउने काम गरिरहेको छ। 1 अर्ब पुग्नलाई त्यही 25 करोड रुपियाँ जति मात्रै त बाँकी हो। 1 अर्ब नागिसकेपछि तिर्नुहोला। अहिले नै बक्यौता रकम चुक्ता गर्न हतार गरिहाल्नुपर्ने अवस्था छैन, किनभने तपाईहरूलाई यो देशमा कसैले पनि छुन सक्दैन। तपाईहरू नेपाल देशको ऐन नियम र कानुनभन्दा पनि माथि हुनुहुन्छ। तर तपाईलाई लोडसेडिङको बेलामा पनि तोक आदेशमा बिजुली उपलब्ध गराइएको थियो, त्यो चाहिँ नभुल्नुहोला। रिलायन्स स्पिनिङ मिललाई 2063 साल असोज महिनामा नै तोक आदेशमा 8500 केभिए क्षमताको बिजुली उपलब्ध गराइएको थियो, जुन समयमा सर्वसाधारणले 17 घण्टासम्म लोडसेडिङ बिहोर्नु परेको थियो। त्यसरी बिजुली उपलब्ध गराउने निर्णय गराउने व्यक्ति थिए प्राधिकरणका तत्कालीन महाप्रबन्धक श्यामबहादुर श्रेष्ठ। यही उद्योगलाई लोडसेडिङको बेलामा विद्युत आपूर्ति गर्न दिएको अर्को तोक आदेश पनि हेर्नुहोस्, जहाँ निरन्तर आपूर्तिबारे उद्योगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृतलाई पत्र लेखेको छ। त्यही पत्रमा तोक आदेश लगाउने काम हुन्छ। 2052 सालदेखि सञ्चालित यो उद्योगलाई 24 घण्टा नै बिजुली उपलब्ध गराइएकोमा 24 घण्टा नै उद्योग सञ्चालन भएको पत्रमै उल्लेख गरिएको छ। यो उद्योगलाई विभिन्न मितिमा पटक पटक तोक आदेश अनुसार बिजुली उपलब्ध गराइएको देखिन्छ। त्यतिबेला यो उद्योगले मासिक 2 करोड 70 लाख रुपैयाँ भन्दा बढीको बिजुली उपभोग गर्दै आएको थियो। यसरी पहुँचकै भरमा तोक आदेशले लोडसेडिङको समयमा समेत 24 घण्टा बिजुली खपत गर्न सफल भएकोमा तपाईलाई पनि बधाई, किनभने पहुँच नहुने अरू उद्योगहरूले तपाईहरूले जस्तै गरेर बिजुली पाएका थिएनन्। आम नागरिकलाई अन्धकारमा राखेर तपाईको उद्योगले खपत गरे बापत प्राधिकरणलाई तिर्नुपर्ने 75 करोड 37 लाख रुपैयाँ बक्यौता कहिले तिर्ने हो? पैसा र पहुँच छ भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन है। दिन एकै दिन हुँदैन, एक दिन न एक दिन त तपाईहरूले खाएको ओकल्नै पर्छ। चाहिने भन्दा बढी हसुरियो भने पाचन प्रक्रियाले सहन सक्दैन भन्ने पनि हेक्का राख्नुहोला। त्रिवेणी स्पिनिङ मिलले अहिले पनि 32 करोड 10 लाख रुपैयाँ बक्यौता रकम प्राधिकरणलाई तिर्न बाँकी छ। यो उद्योगले पनि लोडसेडिङको समयमा समेत निरन्तर बिजुली पाएको थियो। त्रिवेणी स्पिनिङ मिललाई नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय हेटौँडाले दिएको यो तोक आदेशमा भनिएको छ, उपरोक्त विषयमा यस क्षेत्रीय कार्यालय अन्तर्गत वीरगञ्ज वितरण केन्द्रका ग्राहक त्रिवेणी स्पिनिङ मिल प्रालीले राति 12 बजेदेखि बेलुका 7 बजेसम्म बिजुली माग गरेको र हाल विद्युत आपूर्तिमा सुधार आएकोले श्रावणदेखि असोज महिनासम्म उक्त समय विद्युत आपूर्ति स्वीकृत हुन सिफारिस साथ अनुरोध छ। यो तोक आदेश 2073 साल असार 29 गते भएको थियो। अब यसरी देशभरका सर्वसाधारणलाई अँध्यारोमै राखेर भए पनि दैनिक 17 घण्टासम्म लोडसेडिङको मारमा पारेर भए पनि पैसा र पहुँच देखाएर तपाईहरूलाई बिजुली उपलब्ध गराइएकै हो। तर तपाई त्रिवेणी स्पिनिङ मिलले समेत 32 करोड रुपैयाँभन्दा बढी बक्यौता रकम तिर्न बाँकी छ। यो रकम कहिले तिर्ने हो? अरूले त तिरेको छैन, मलाई मात्रै के को खसखस हो भन्ने लागेको हो कि? मलाई मात्रै के को हतार हो भन्ने हो कि? सरकारले मिनाहाको निर्णय गरिदिन्छ कि भन्ने प्रतीक्षामा हो कि? सर्वसाधारणले केही रुपैयाँ तिर्न नसक्दा लाइन काट्न जाने प्राधिकरणले 32 करोड रुपैयाँभन्दा बढी बक्यौता रकम नतिर्ने त्रिवेणीलाई भने के कारणले संरक्षण गरिरहेको छ? तपाईहरूको टाउको कतै न कतै जोडिएको छैन र? त्रिवेणीले प्राधिकरणका उच्च तहका कर्मचारीको गोजीमा कति रकम राखिदिएको हो? अब त अति भयो। यसरी खल्तीमा पैसा राखिदिएर तोक आदेशको भरमा बिजुली खपत गर्ने तपाईहरूले ओकल्ने हो कि छेर्ने हो कि के के गर्ने हो सबै गर्नुपर्ने दिन आउँदैछ। यो हदसम्मको सेटिङ बन्द गर्नुहोस्। तपाईलाई यस्ता तोक आदेशहरू कति देखाउँ मैले? जति देखाए पनि हुने के नै हो र? अब एउटा तोक आदेश चाहिँ देखाउँछु। नेपाल विद्युत प्राधिकरण वितरण तथा निर्देशनालय विराटनगर क्षेत्रीय कार्यालयको यो तोक आदेश पनि हेर्नुहोस्, जहाँ जुट मिलमा नियमित रूपमा विद्युत आपूर्ति गर्न भनिएको छ। लेखिएको छ, नेपाल जुट उद्योग सङ्घको मिति 2071 साल माघ 28 गतेको प्रस्ताव अनुसार पत्रबाट अनुरोध भए बमोजिम विगतमा प्राप्त सुविधा सहुलियत अनुसार जुट उद्योगहरूलाई 4 घण्टा लोडसेडिङ कम गर्ने निर्णयको निरन्तरताका लागि अनुरोध भइआएको हुँदा आवश्यक एवं निर्देशनका लागि अनुरोध छ। यो पत्रमा लेखिएको छ, उल्लेखित जुट उद्योगहरूलाई लोडसेडिङको समयमा स्वयं उद्योगहरूको तर्फबाट माग भए अनुसार हुने गरी विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था गराउने, उद्योगको संवेदनशीलता विगतका निर्णयहरू समेतलाई ध्यानमा राखी हाललाई 2071 साल चैतसम्म नेविप्राको प्रणाली सञ्चालनमा प्रतिकूल असर नपर्ने गरी उक्त जुट उद्योगहरूलाई 4 घण्टा लोडसेडिङ कम गर्ने विगतको निर्णयलाई निरन्तरता दिने। यसको मतलब यसअघि पनि उनीहरूलाई बिजुली उपलब्ध गराउँदै आइएको थियो भने अहिले फेरि अर्को तोक आदेशले बिजुली उपलब्ध गराउने निर्णय गराएको देखिन्छ। सकिन्छ त माथिल्लो तहसम्म नै पहुँच राख्न सक्ने यिनीहरूलाई कोही कसैले भेट्न सक्छन् त? उनीहरू मात्रै होइन, अरू पनि छन् यस्तै पहुँचवालाहरू जसले लोडसेडिङको समयमा समेत लोडसेडिङ भोग्नु परेन। प्राधिकरणका तत्कालीन महाप्रबन्धक दीपक उपाध्यायले अरिहन्त मल्टिफाइबर्सलाई 2200 केभिए लोड क्षमताको बिजुली उपलब्ध गराउने निर्णय गराएका थिए। यो कम्पनीले अहिले पनि 11 करोड 53 लाख रुपैयाँ बक्यौता विद्युत प्राधिकरणलाई बुझाउन बाँकी छ। दीपक उपाध्यायले नै 2066 साल भदौ 10 गते रघुपति जुट मिललाई 2200 केभिएको विद्युत उपलब्ध गराएका थिए। यो जुट मिलले पनि 8 करोड 51 लाख रुपैयाँ बक्यौता अझै तिरेको छैन। दीपक उपाध्यायले नै 2066 साल भदौ 28 गते निगाले सिमेन्टलाई 2000 केभिए लोड क्षमताको बिजुली उपलब्ध गराएका थिए। यो उद्योगले अहिले पनि 5 करोड 81 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। यसरी करोडौं रुपैयाँ बक्यौता रकम तिर्न आनाकानी गरिरहेका यी कम्पनीहरूलाई 24 घण्टा बिजुली उपलब्ध गराउने नेपाल विद्युत प्राधिकरणका तत्कालीन महाप्रबन्धक दीपक उपाध्यायमाथि अनुसन्धान गर्ने कि नगर्ने? उनलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ कि पर्दैन? उनीमाथि छानबिन गर्नुपर्छ कि पर्दैन? राजा महाराजहरूले जसरी तोक आदेशमै बिजुली उपलब्ध गराएर सर्वसाधारणलाई लोडसेडिङको मारमा पार्ने दीपक उपाध्याय जोसुकै जहाँसुकैको पहुँचमा होस्, अनुसन्धान हुनैपर्छ। तर गर्ने कसले?
यो देशको ताला चाबी नै भ्रष्टहरूको हातमा गएको अवस्थामा त्यो दिवा सपना मात्रै हुन सक्छ। यसरी तोक आदेश लगाइदिने दीपक उपाध्याय मात्रै होइन, अर्का महाप्रबन्धक युगल किशोर शाहले पनि हुलास वायरलाई 7000 केभिए क्षमताको लोड स्वीकृत गराइदिएका थिए। युगल किशोर जो गुणस्तरहीन ट्रान्सफर्मर खरिदका क्रममा 40 करोड रुपैयाँ भ्रष्टाचार गरेको प्रकरणमा दोषी ठहर भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 साल भदौमा गुणस्तरहीन ट्रान्सफर्मर खरिद गरेको आरोपमा उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसको फैसला गर्दै विशेषले उनलाई भ्रष्टाचारी प्रमाणित गरिदिएको हो। ट्रान्सफर्मर खरिदका क्रममा भ्रष्टाचारी ठहर भएका उनीमाथि यसरी तोक आदेशमा बिजुली उपलब्ध गराएको प्रकरणमा पनि अनुसन्धान गरेर कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। ट्रान्सफर्मर खरिद प्रकरणमा 40 करोड घोटाला भएकोमा तत्कालीन महाप्रबन्धक रामेश्वर यादवलाई पनि अदालतले दोषी ठहर गरिदिएको थियो। उनलाई विभिन्न चारवटा मुद्दामा दोषी करार गर्दै 3 वर्ष कैदको फैसला सुनाएको थियो। तोक आदेशमा आमुक उद्योगलाई बिजुली उपलब्ध गराउने पात्र उनै भ्रष्टाचारी महाप्रबन्धक रामेश्वर यादव समेत हुन्। उनले पशुपति सिम्प्याकलाई 2700 केभिए क्षमताको बिजुली 2067 साल फागुन 6 गते स्वीकृत गरिदिएका थिए। उनले नै शिवम प्लास्टिकलाई 1800 केभिए क्षमताको बिजुली 2067 साल चैत 6 गते उपलब्ध गराउने निर्णय गरेका थिए। यति मात्रै होइन, महाप्रबन्धक भएको समयमा रामेश्वर यादवले 2067 साल फागुन 7 गते कमला रोलिङ मिल्सलाई 3000 केभिए क्षमताको बिजुली उपलब्ध गराउने निर्णय गरिदिएका थिए। ट्रान्सफर्मर खरिदका क्रममा करोडौं रुपैयाँ खल्तीमा हाल्न सक्ने रामेश्वर यादवले यसरी लोडसेडिङको समयमा समेत बिजुली उपलब्ध गराए बापत उद्योगीहरूबाट कति रकम लिए होलान्, उनको नेक्सस कहाँसम्म थियो होला? अनुसन्धान ट्रान्सफर्मरतिर मात्रै होइन, यतातिर पनि मिहिन ढङ्गले गर्नुपर्ने देखिन्छ। विवरण अनुसार क्षेत्रीय निर्देशक सुधीर प्रसाद सिंहले 2067 साल चैत 27 गते एसियन थाई फुड्सलाई 950 केभी क्षमताको बिजुली उपलब्ध गराउने निर्णय गराएका थिए। उनले नै मैनावती स्टिल्सलाई 970 केभी क्षमताको बिजुली उपलब्ध गराउने निर्णय 2067 साल चैत 27 गते निर्णय गराएका थिए। यसरी तोक आदेशमा बिजुली उपलब्ध गराउने सुधीर प्रसाद सिंहलाई पनि अनुसन्धानको दायरामा किन नल्याउने? अरिहन्त पोलिप्याकलाई 600 केभी क्षमताको बिजुली उपलब्ध गराउने निर्णय 2068 साल असोज 30 गते भएको थियो। जुन निर्णय गर्ने व्यक्ति पनि उनै क्षेत्रीय निर्देशक सुधीर प्रसाद सिंह नै थिए। अरिहन्त पोलिप्याकले अहिले पनि 6 करोड 62 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। सुधीर प्रसाद सिंहले नै बाबा जुट मिललाई 1000 केभिए क्षमताको बिजुली उपलब्ध गराउने निर्णय 2069 साल भदौ 10 गते गरेका थिए। यो जुट मिलले अहिले पनि 2 करोड 49 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। यसरी सेटिङमा काम गरेर खल्ती भर्नतिर लागेर लोड सेडिङ गराउने सुधीर प्रसाद सिंहमाथि अनुसन्धान किन नगर्ने? मारुति सिमेन्टलाई 7500 केभी क्षमताको बिजुली उपलब्ध गराउने निर्णय 2069 साल पुस 25 गते भएको थियो। यो निर्णय गर्ने पात्र थिए तत्कालीन कामु क्षेत्रीय निर्देशक राम एकवाल यादव। अहिले पनि मारुति सिमेन्टले 57 करोड 45 लाख रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। यो तथ्याङ्क हेर्दै गर्दा त्यतिबेला कमिसनमा बिकेर व्यापारीसँग मोटो रकम बुझेर सर्वसाधारणलाई अँध्यारोमा राखेर केही आमुक पहुँचवाला उद्योगलाई बिजुली उपलब्ध गराउने निर्णय गराउने तत्कालीन महाप्रबन्धक श्यामबहादुर श्रेष्ठ, तत्कालीन महाप्रबन्धक दीपक उपाध्याय, तत्कालीन महाप्रबन्धक युगल किशोर शाह, तत्कालीन महाप्रबन्धक रामेश्वर यादव, तत्कालीन क्षेत्रीय निर्देशक सुधीर प्रसाद सिंह, तत्कालीन कामु क्षेत्रीय निर्देशक राम एकवाल यादव र तत्कालीन महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठमाथि अनुसन्धान गर्नुपर्ने देखिन्छ। उनीहरूमध्ये केही पात्र अख्तियारले दायर गरेको मुद्दा अनुसार दोषी ठहर भएका छन् भने केही निर्णयकर्ताहरू अझै अनुसन्धानको दायराभित्र नै छन्। अनुसन्धानको दायरा बाहिर रहेकाहरूमाथि अनुसन्धान गर्न केले रोकिरहेको छ? समस्या कहाँनिर हो? अझै पनि लेनदेनको बार्गेनिङ चलिरहेको हो कि? 2063 सालदेखि 2073 सालसम्मको नेपालीको एक दशक निकै नै अँध्यारोमा बित्यो। यसबीचमा 2063 सालदेखि नै सर्वसाधारणको घर अँध्यारो पारेर मिले मतोमा उद्योगीहरूलाई विद्युत दिन सुरु गरिएको प्रमाणहरूले देखाउँछ। त्यति बेलाका ऊर्जा मन्त्री र प्राधिकरणका उच्च अधिकारीहरूको पहुँचमा व्यापारिक प्रतिष्ठानहरूलाई सर्वसाधारणलाई अँध्यारोमा राखेर नै भए पनि 24 घण्टा नियमित विद्युत उपलब्ध गराइएको थियो। नेपाल विद्युत प्राधिकरणभित्र बसेर बदमासी गर्नेहरूको नालीबेली अझै सकिएको छैन। प्रतीक्षा गर्नुहोस्, थप विवरणबारे अर्को भिडियोमा चर्चा गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भनिदिनुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला।